Hi, good morning everybody. म सन्तोष तामाङ र मेरो ब्लग सन्तोष 2814 ब्लग हो। मेरो ब्लगलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। म आज तपाईँहरूलाई देखाउँदैछु धरानको बुढा सुब्बा मन्दिरको ब्लग। तपाईँहरूले हेर्न सक्नुहुनेछ आज बुढा सुब्बा मन्दिरको ब्लग। गाइज, यो चाहिँ हेर्दै हुनुहुन्छ अहिले सुनसरी जिल्ला धरान उपमहानगरपालिकामा रहेको, धरान उपमहानगरपालिका विजयपुरमा रहेको बुढा सुब्बा मन्दिर। यो बुढा सुब्बा मन्दिर चाहिँ पहिला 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 चाहिँ धरानमा बुढा सुब्बाले ध्यान गरेको ठाउँ भएकोले यसलाई बुढा सुब्बा मन्दिर भनिन्छ। बुढा सुब्बा र उसकी बहिनी बुढी सुब्बिनी शिकार खेल्न जाँदाखेरि गुलेलीले कागलाई हान्दा बाँसको टुप्पो भाँचिएकोले बाँसको टुप्पाहरू यहाँनिर पुरै भाँचिएका छन्, बाँसको टुप्पाहरू छैनन् यो बुढा सुब्बा मन्दिरमा। र त्यो बाँसमा अहिले पनि काग आएर बस्दैन भन्ने भनाइ छ र काग त्यहाँ आएर बसेको पनि देखिँदैन बुढा सुब्बा मन्दिरको बाँसहरूमा। र बुढा सुब्बाले त्यो गुलेली लुकाएर माटोले छोपेर थुप्रो बनाएर त्यहीँ ध्यान तपस्या गरेर बसेको ठाउँलाई चाहिँ बुढा सुब्बा मन्दिर बनाएर अहिले धरान विजयपुरमा बुढा सुब्बा मन्दिरमा नेपाली दर्शनार्थी हिन्दू परम्परा अनुसार पूजाआजा गर्ने चलन बनाइएको छ। र त्यहाँ छेउमा मासतिर बुढी सुब्बिनी पनि ध्यान गरेर बसेकी थिइन् अरे, त्यसैले त्यहाँनिर पनि बुढी सुब्बिनीको चाहिँ मन्दिर बनाएर बुढी सुब्बिनीलाई पनि पूजाआजा गरिने सिस्टम छ। विशेष गरी राई जातिहरूले चाहिँ यहाँनिर सुब्बाको मन्दिर भएकोले गर्दाखेरि सुब्बा भनेको सायद राई र लिम्बूमा पर्ने गर्दछ, सायद लिम्बू होला। राई र लिम्बूहरूले चाहिँ स्पेसल्ली त्यहाँनिर पूजाआजा गर्नुहुन्छ। साथै हिन्दू धर्मावलम्बी सबै हिन्दू धर्मावलम्बीहरूले सबैले पूजाआजा गर्ने भएकोले बुढा सुब्बा मन्दिरमा अहिलेको चहल पहल तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ घन्टी पनि झुन्याएको देख्न सक्नुहुन्छ र दर्शन गर्न आउने मान्छेहरू पनि देख्न सक्नुहुन्छ। सबै जात जाति वेशभूषाका हिन्दू धर्मावलम्बीहरू आएर पूजाआजा गर्ने गरिन्छ यो धरानको मन्दिरमा। तपाईँहरूले अहिले देखिराख्न सक्नुहुनेछ। र यो बाँसको वरिपरि तार बेरामा डोराहरू बाँधिएको प्रशस्ति देखिराख्नु भएको छ। यहाँनिर चाहिँ के भन्ने विशेषता छ भनेदेखि त्यो बुढा सुब्बामा चाहिँ डोरा बाँधेर कसैलाई माया गर्ने मान्छेहरूले एकले अर्कालाई कसम खाएर डोरा बाँधेपछि माया नछुट्ने अरे र त्यो प्रेम सधैँ सदैव अजम्बरी रहन्छ भन्ने विशेषता रहेछ। त्यसैले यहाँनिर दुईजना जोडी आएर जालीमा धागो डोराहरू बाँध्ने सिस्टम छ र त्यही सिस्टम अनुरूप यहाँनिर डोराहरू बाँधेर गइन्छ र भनेको पुग्छ भनेर र प्रेम जोडीहरूको प्रेम सफल हुन्छ भनेर यहाँनिर विश्वास गर्ने गरिन्छ। त्यही अनुरूप बाँधिन्छ। देख्नु हुन सक्नुहुन्छ यहाँनिर बुढा सुब्बालाई सुँगुरले र बुढी सुब्बिनीलाई कुखुराको पोथीले पूजाआजा गरिन्छ। आज चाहिँ यहाँनिर भाले र पोथीले मात्रै पूजा गरेको थियो, त्यसैले सुँगुर ल्याएको चाहिँ देखिएन र सुँगुरको चाहिँ खिच्न सकिएन। नत्र भने बुढा सुब्बालाई सुँगुर र बुढी सुब्बिनीलाई चाहिँ कुखुराको पोथीले पूजाआजा गरिन्छ। त्यस्तै गरेर अन्डाले पनि पूजाआजा चल्दो रहेछ। बुढा सुब्बालाई भाले र बुढी सुब्बिनीलाई चाहिँ पोथी कुखुराको अन्डाले पूजा गर्दा पनि हुँदो रहेछ। देख्न सक्नुहुन्छ प्रशस्त मात्रामा जालीहरूमा ध्वजाहरू बाँधेको छ।
मन्दिर। यो चाहिँ बुढी सुब्बिनी मन्दिर हो। अहिले तपाईहरुले देखिराख्नु भएको छ यो बुढी सुब्बिनी मन्दिर र यसको छेउमा रहेको चाहिँ तलतिर रहेको चाहिँ बुढा सुब्बा मन्दिर हो। अहिले चाहिँ तपाईहरुले हेर्दै हुनुहुन्छ बुढी सुब्बिनी मन्दिर, बुढी सुब्बिनी मन्दिर। यो चाहिँ हेर्नुहोस् कसरी धागाहरू डोराहरू बाँधेको छ जालीमा। यसै गरी धागो त्यो डोराहरू बाँध्दाखेरि चाहिँ प्रेम सफल हुने भएकोले गर्दाखेरि मान्छेहरू बाँध्ने गर्दछ। र यो अहिले देखिराख्नु भएको चाहिँ बुढा सुब्बा मन्दिर हो। यहाँ अगाडि चाहिँ सुँगुर पनि काटिन्छ, भित्र पूजाआजा गरिन्छ। भित्र चाहिँ ग्याटिस लुकाएको माटोको थुप्रोलाई गएर ध्यान बुढा सुब्बाले ध्यान बसेको ठाउँलाई मन्दिर बनाएर चाहिँ पूजाआजा गरिन्छ। र यो अहिले देखिएको मान्छे देखिएको भिड पछाडिको खाली जग्गामा चाहिँ सुँगुर काट्ने, कुखुरा काट्ने र यहाँनिर बाहिर निकाल्ने, टाउको भित्र राख्ने चलन छ। तपाईहरुले देखिराख्नु भएको छ दर्शनार्थीहरूको भिडभाड र लाइन यहाँ सधैँ यस्तै हुन्छ। स्पेसल्ली शनिबार चाहिँ धेरै भिडभाड हुने गर्दछ। अरू दिन चाहिँ यहाँ यस्तै हो, ठिकठिकै हुन्छ। स्पेसल्ली शनिबार चाहिँ धेरै नै भिडभाड हुन्छ। अहिले मन्दिरभित्रको दृश्य देख्दै हुनुहुन्छ र तपाईहरुले यहाँनिर बुढी सुब्बिनी मन्दिरको भित्रपट्टिको दृश्य देख्न सक्नुहुनेछ। बुढी सुब्बिनी मन्दिर, बुढा सुब्बा दाई र बुढी सुब्बिनी बहिनीले ध्यान गरेर बसेको ठाउँ यो मन्दिर बनाएर बुढा सुब्बा र बुढा सुब्बिनी, बुढी सुब्बिनी, बुढा सुब्बा र बुढी सुब्बिनी मन्दिर बनाएर पूजाआजा गर्ने सिस्टम छ। गाइज, यहाँ हिन्दू धर्मावलम्बी अनुसार चिताएको कुराहरू पुग्ने भन्ने छ। त्यही अनुरूप एउटा आस्थाको साथ यहाँनिर भाले पोथी र सुँगुर साथै अन्डा काटेर, अन्डा फुटाएर, अन्डा चढाएर पूजाआजा गरिन्छ। देख्न सक्नुहुन्छ प्रशस्तै घन्टीहरू छ मन्दिरको वरिपरि। मन्दिर पनि सुन्दर ब्युटिफुल मन्दिर छ। तपाईहरुले पनि कुनै दिन दर्शन गर्न चाहनुहुन्छ भने धरानको विजयपुर स्थितमा आएर बुढा सुब्बा र बुढी सुब्बिनीको दर्शन गर्न सक्नुहुनेछ। तपाईहरुलाई यो मन्दिरको मनोहर दृश्य मैले देखाइरहेको छु। अहिले देख्न सक्नुहुनेछ मनोहर दृश्यहरू। तपाईहरुलाई कस्तो लाग्दैछ देख्न सक्नुहुन्छ। ध्वजै ध्वजा र मन्दिरमा घन्टी घन्टीले सजाइएको छ। बुढा सुब्बा मन्दिर साथै बुढी सुब्बिनी मन्दिर। बाँसझ्याङको वरिपरि रहेको तारबेरमा ध्वजाहरू झुन्ड्याएर एकदम राम्रो ब्युटिफुल पनि देखिएको छ। र एउटा आस्था अनुरूप प्रेम जोडीहरूले चाहिँ धागाहरू डोराहरू झुन्ड्याएर विश्वास गर्ने गर्दछन्। देख्न सक्नुहुन्छ। आज शनिबार परेन, त्यसैले गर्दाखेरि अलि भिडभाड कम छ, नत्र भने यो वरिपरि चौरीभरि दर्शनार्थीको घुइँचो र लामे तात मन्दिरमा बस्ने लाइनको लामो तात रहने गर्दछ यहाँनिर। आज चाहिँ अलि शनिबार नपरेकोले गर्दाखेरि भिडभाड छैन। गाइज, तपाईहरुलाई मेरो भ्लग कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। मैले तपाईहरुलाई आज बुढा सुब्बाको भ्लग बनाएर प्रस्तुत गरेको छु। फेरि पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग बनाएर तपाईहरु सामु प्रस्तुत हुने नै छु। त्यतिन्जेलको लागि म गुड डे भन्दै बाई बाई भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।